ना रास्तों ने साथ दिया, ना ही मंजिलों ने इंतजार किया। ना रास्तों ने साथ दिया, ना ही मंजिलों ने इंतजार किया। मैं क्या ही लिखूं अपनी ज़िंदगी पर, ऐ मेरे दोस्त, मेरे साथ तो उम्मीद ने भी मजाक किया। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 8, exercise 3.3, sequence and series, Vedant Excel in optional mathematics class 10। Class 10 को जम्मा सातवटा च्याप्टर कम्प्लिटली पुरा भइसकेको छ। Functions, polynomials, trigonometry, vectors, matrix, continuity, coordinate geometry र यो आठौँ च्याप्टर सिक्वेन्स एन्ड सिरिजको 3.1, 3.2 सकिसकेको छ। र यो पुरै च्याप्टर सकिसकेपछि जम्मा चारवटा सानो सानो च्याप्टर रहनेछ, त्यो पनि म यथाशीघ्र कम्प्लिट गर्नेछु। जसरी क्लास 9 10को, जसरी मैले क्लास 9को किताबको पुरै सल्युसन्स 9-10 महिना अगाडि नै अपलोड गरेँ, फेरि म यसलाई 10लाई पनि टार्गेट गरेको छु। र मेरो युट्युब च्यानलमा क्लास 11 र 12, 11 र 12को म्याथमेटिक्स सल्युसन्स पनि छ, गएर तपाईँहरू चेक गर्नुहोला ल। अनि यो टपिक्सहरू तपाईँहरूले अवश्य हेर्ने गर्नुहोला। Bimal sir short speech यो मेरो युट्युब च्यानलको सबभन्दा बढी भाइरल भिडियो छ। 3 लाख जति भ्युज, 296,000 भ्युज, 4,000 है बाँकी छ 3 लाख पुग्नमा। र बाँकी कन्टेन्टहरू पनि धेरै इम्पोर्टेन्ट छन्, गएर हेर्नुहोला। हाम्रो क्वेसन यहाँ के छ? How many terms of this series 2 4 6 2 plus 4 plus 6 plus amounts to 420? यहाँ हाम्रो क्वेसनमा के दिएको छ? सिरिज है, यो सिरिजलाई लेख्नुहोस् यहाँ अलिकति सल्युसन। यहाँ हाम्रो गिभेनमा के छ? यो सिरिज छ, यो सिरिजलाई लेख्नुहोस् तपाईँले। Here 2 plus 4 plus 6 plus dot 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 है। अनि एमाउन्ट्स टु भनेको के हो? Is equal to पनि लेख्न सक्नुहुन्छ तपाईँले है। This plus dot dot is equal to 420 पनि लेख्न सक्नुहुन्छ है। अनि यो भनेको अरिथमेटिक प्रोग्रेसन हो, एपी है। कसरी बुझ्ने त? 4 minus 2 2, 6 minus 4 2 है, कमन डिफरेन्स सेम छ, त्यही भएर यहाँ लेख्नुहोस् है। This is an AP,
N
this
A
is an arithmetic progression with first term के छ? ए is equal to हाम्रो छ 2 है, यो फर्स्ट टर्म। र common difference D is equal to के हुन्छ? 4 माइनस 2 भनेको 4 माइनस 2 या 6 माइनस 4 है, 2 आउँछ, त यो 2 भयो। अनि एसएन भनेको सम अफ the terms, यो एमाउन्ट्स टु भनेको जुन छ नि सबैको टर्म्स है, is equal to 4 है। तपाईँले चाहनुहुन्छ भने यहाँ 420 पनि लेख्न सक्नुहुन्छ, जम्माले जोड्यो भने ल 420। त यो एसएन भनेको कति भयो? 420। अनि how many terms यानि कि कतिवटा टर्म्स छ त्यो निकाल्नुपर्छ। यसको मतलब एनको भ्यालु निकाल्नु छ। यहाँले तपाईँ लेख्न सक्नुहुन्छ let number of terms, let number of कति बेला रे लेख्न, लेख पर्फेक्ट लेख, नम्बर अफ टर्म्स है is equal to an. ल एन फाइन्ड गर्नु छ हामीलाई। त we know yeah now SN is equal के हुन्छ? N by 2, 2a plus n minus 1। अनि डीको भ्यालु कति छ? डीको भ्यालु हामीलाई यो त फर्मुला भयो। अब और एसएनको भ्यालु यहाँबाट 420 है, 420 is equal to n by 2, 2 into ए को भ्यालु यहाँबाट हामीले लेख्ने हो 2 इन्टु 2 है, यो पोइन्ट होइन ल, प्लस एन माइनस 1, डीको भ्यालु यहाँबाट 2 लेख्ने हो। और यहाँ 420 इन्टु 2 भनेको कति हुन्छ? 420 इन्टु 2 भनेको यो 2 यता मल्टिप्लाई भने कति हुन्छ? 840 is equal to n 2 2 जा 4 plus n into 2, 2 n plus minus minus 1 2 जा 2, और 814 is equal to n 4 माइनस 2 भनेको 2 प्लस 2 एन और यो 2 यहाँबाट कमन निकाल्नु भयो भने नि यो कमन यहाँ आउँछ ल। कमन कसरी निकाल्ने हो? 840 is equal to यो 2 बाहिर आउँछ है, 2 बाहिर आयो भने यो त एन बाहिर छँदैछ, यो 2 बाहिर आएको छ अनि यहाँ 1 बस्यो अनि प्लस अनि यो 2 त बाहिरै छ यहाँ, अनि यो एन भित्रको एन जस्तोको त्यस्तै ल। अब यो 2 योसँग डिभाइड भयो भने कति आउँछ? यो तल 2 डिभाइड भयो भने कति आउँछ? यो हाम्रो हुन्छ 420 अनि यो एन मात्र बाँकी छ यहाँ, n into 1 n plus n into n n square और n square plus n minus 420 is equal to 0। अब हामीले यहाँ फर्स्ट इन्टु लास्ट है, फर्स्ट इन्टु लास्ट गऱ्यो भने कति आउँछ यहाँ? यसलाई फर्स्ट इन्टु लास्ट गर्नुभयो भने यसलाई एन स्क्वायर इन्टु माइनस कति आउँछ? माइनस 420 एन स्क्वायर। यसलाई दुई टुक्रा गर्नु छ। दुई टुक्रा गर्दाखेरि हामीले के गर्ने यहाँ? यतातिर हाम्रो 420 छ, 2ले डिभाइड गर्दा कति आउँछ? 210, फेरि 2ले गऱ्यो भने 105, फेरि 3ले जान्छ यो 35 अनि 5 अनि 7 ल। सिक्वेन्स मिलाउँदाखेरि हाम्रो यहाँ है एन आउनुपर्छ, प्लस एन, त 2 अनि यो 2 2 जा 4, त 4 5 20 अनि 7 3 जा 21 आउँछ ल। त म यही लिन्छु, यहाँ एउटा लिन्छु 21 अनि अर्को 20 ल। यो 7 3 जा 21 अनि 5 2 2 जा 5 2 जा 10 2 जा 20 ल, 20। अनि यसमा एन, यसमा एन थप्नुहोस् र मलाई जोडेर घटाएर कति ल्याउँछ? प्लस, त यो बेला प्लस यो बेला माइनस, मल्टिप्लाई गर्नुभयो भने यतातिर plus minus minus 21 into 20 भनेको 42, 420 अनि एन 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 स्क्वायर ल। और यो n square plus 21 n minus 20 n minus 420 is equal to 0। और यहाँबाट एन छ है, एन प्लस 21 अनि यो माइनस कमन ल्यायो भने कति आउँछ? 20 लिने यहाँबाट, अनि यो n minus minus plus 20 into 21 कति हुन्छ? 420 is equal to 0। और यो के छ? N plus 21 n minus 20 is equal to 0। त either n plus 21 is equal to 0 और n minus 20 is equal to 0 और n is equal to plus 21 यतातिर के हुन्छ? माइनस 21 और n is equal to minus 20 उतातिर के हुन्छ? प्लस 20। त हेर्नुहोस् यहाँ एउटा माइनस भ्यालु छ, एउटा प्लस भ्यालु छ, त हामीले माइनस भ्यालुलाई इग्नोर गर्नुपर्छ किनभने नम्बर अफ टर्म्स जहिले पनि पोजिटिभै हुन्छ है, त्यही भएर 20 एन्सर छ यसको। तर लेख्ने बेलामा के लेख्नुपर्छ? Since number of terms cannot be है, क्यानट बी नेगेटिभ, नेगेटिभ हुन सक्दैन, negative, hence the required number of terms, hence the required number of terms is कति हुन्छ? रिक्वायर्ड नम्बर अफ टर्म्स 20 लिनुहोस् ल, यो 20 पोजिटिभवाला भ्यालु लिनुपर्छ होइन भने यो पनि लेख्न सक्नुहुन्छ सर्टकटमा, ignore negative values, ignore negative values या reject negative values, we get number of terms 20। Okay, अब हाम्रो बी नम्बर, बी नम्बरमा हाम्रो के छ? Find the number of terms of the series. यहाँ है हामीले 4 प्लस 2 प्लस 4 सेमै सेमै छ यहाँ त, 240 सेमै question. Explain the double answer, explain the double answer. ए ल यसलाई पनि अब यहाँ लेखिदिन्छु। बेटा लेख्ले एसएटी, ए गल्ती छौ मिला, एसएयुआर गल्ती छौ मिला, एसए स्याटरडे केस पनि गल्ती छौ, जो कपी से मिला, कपीदेखि मिला बेटा जो। 8 को बी नम्बर सल्युसन, जो कपी राखी मिला, कपी राखी मिला, यस यस यु यु मिला, सब मिला।
Yes, you, yes,
Find the number of terms of the series है। हियर
yes,
के के छ यहाँ? 2 प्लस 4 प्लस 6 plus dot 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 है, in order that the sum may be है, मे बी भनेको चाहिँ यहाँ त यहाँ तपाईँले is equal 240 पनि लेख्न सक्नुहुन्छ। 240 240 लेखिदिनुहोस् ल, केही छैन। अब यहाँबाट है यो के हो त, यो 4 माइनस 2 भनेको 2, 6 माइनस 4 भनेको 2, यानि कि कमन डिफरेन्स सेम छ। त्यो भयो अर्थमेटिक प्रोग्रेसन। यहाँ लेख्नुहोस् this is an arithmetic progression, this is an arithmetic progression with a is equal to 2, d is equal to कति हुन्छ यो 4 माइनस 2 या 6 माइनस 4 है, कति आउँछ 2 आउँछ ल। अनि एसएन भनेको सम अफ टर्म्स यो 240 भनेको छ यहाँ ल, in order that they may be 240। Okay, अनि यहाँ के गर्न भनेछ, find the number of terms, number of terms find गर्ने है त। लेट एन है, let number of terms, let number of terms, let number of terms is equal to n। Now के SN is equal to के हुन्छ, n by 2 2 a plus n minus 1 अनि यो d। और एसएन को भ्यालु यहाँबाट 240 लिने है, 240 is equal to n को भ्यालु हामीलाई थाहा छैन, n by 2, 2a भनेको 2 इन्टु ए को भ्यालु के छ 2 प्लस n minus 1 d को भ्यालु यहाँबाट 2 लिने। अब यहाँबाट हेर्नुहोस् त, यहाँबाट 2, यहाँबाट 2 आइरहेको छ कमन है। मैले यतातिर जसो गरेँ नि यसलाई अलिक भिन्न तरिकाले गरिदिन्छु यहाँ ल। यो यहाँबाट 2 2 आइरहेको छ है, त 2 2 आउँदाखेरि यो 2 यहीँबाट क्यान्सल हुन्छ, यतातिर मल्टिप्लाई गर्नु जरुरी छैन ल। 240 is equal to n by 2 छ, अनि इन्टु यो 2 दुवैबाट 2 मैले यहाँ कमन निकालेँ, यो 2 आयो, अनि यो बाँकीको 2 अनि प्लस यो अनि प्लस छ, अनि 2 त बाहिर आइसकेको छ, त n minus 1 bracket चाहिँदैन किनभने यहाँ प्लस छ है, माइनस भएको ब्राकेट चाहिन्थ्यो ल। अनि यो 2 यो 2 क्यान्सल। ओके, हाम्रो के छ यहाँ बाँकी, और 240 is equal to यो n को n सारिदिनुहोस्, 2 माइनस 1 भनेको 1 अनि प्लस n, यसलाई अब ब्राकेट तोड्नु भने कति आउँछ, और 240 is equal to n into 1 n plus n into n n square। अर्थात् यसलाई चाहिँ म यहाँ है गरेँ भने गरिदिएँ यहीँ, गाह्रो त हुँदैन तपाईँलाई ल, हुँदैन गाह्रो, बुझ्नुहुन्छ तपाईँले, एक्सप्लेनेसन यहाँ सजिलो हुन्छ मलाई ल। ओ my God, तल मैले के पनि राखेन उताको ल। यहाँ के छ भने यो n square n square plus n 240 plus यतातिर के छ minus 240 is equal to 0। और यसलाई फर्स्ट इन्टु लास्ट गर्नु भने कति आउँछ, 240 एन स्क्वायर छ, 240लाई हामीले फेरि फ्याक्टर गर्नुपर्छ। यहाँ फर्स्ट इन्टु लास्ट गर्नु भने कति आउँछ, माइनस 240 है, माइनस 240 एन स्क्वायर छ है, यो फर्स्ट इन्टु यस्तो आउँछ नै। अनि यसलाई हामीले 240लाई के गर्ने हो त, फ्याक्टर गर्ने हो। दुईले गऱ्यो भने 120, दुईले गऱ्यो भने 60, दुईले गर्ने हो भने 30, दुईले गऱ्यो भने 15, थ्रीले गर्नु 5। अब मलाई एन ल्याउनु छ त यहाँ कति आउँछ, पाँच तिया 15, 5 थ्री 15, दुई दुना चार दुना आठ सोह्र, ल सोह्र 15 आइरहेको छ है, 15 16 हेर्नुहोस् त यहाँ यो 15 दुई दुना चार दुना आठ सोह्र है, 16 र 15को आइरहेछ, 16 यतातिर 15। अर्थात् मलाई यो प्लस एन ल्याउनु छ त यसलाई प्लस गर्नुहोस् अनि एन, अनि यसलाई पनि एन, अनि यहाँ माइनस गरिदिनुहोस्। घटाउनु भयो भने एउटा एन आउँछ र मल्टिप्लाई गर्नु यति आउँछ तपाईँको। त्यही भएर एन स्क्वायर प्लस एनको ठाउँमा के लेख्ने हो, 16 n minus 15 n minus 240 equal to 0। और यहाँबाट के हुन्छ कमनमा n n plus 16 minus 15 n minus minus plus कति आउँछ यहाँ 15 छ त 16 आउँछ ल, 16 यहाँ है, यो 16 यो 15 र 16 छ नि त 15 छ त यहाँ 16 आउँछ, मल्टिप्लाई गरेर यति आउँछ है, is equal to 0। और n plus 16 n plus 16 common यता के छ? N minus 15 equal 0। Either के हुन्छ? Either n plus 16 is equal to 0 और n minus 15 is equal 0। यता सल्भ गर्नुभयो भने और n is equal to कति आउँछ? माइनस 16। अनि यतातिर और n is equal to 15। त एउटा नेगेटिभ एउटा पोजिटिभ आयो। त यहाँ हामीले पोजिटिभ लिने, किनभने माथि पनि हामीले के लेखेका छौँ? इग्नोर गरेका छौँ नेगेटिभ भ्यालुलाई। जहिले पनि नम्बर अफ टर्म्स है, तपाईँको यो टर्म्सलाई गन्ती कहिले पनि तपाईँ गर्नुहुन्छ, कुनै सामानलाई गन्ती गर्नुहुन्छ, कहिले पनि भन्नुहुन्छ कि माइनस 10वटा छ, माइनस 5वटा छ है, घटेको छ भने माइनस है भन्न मिल्छ, तर है समान छ भने यहाँ 1 2 3 4 5 यसरी गर्नुहुन्छ भने प्लसमा लिइन्छ है, सिम्पल कुरा। त्यही भएर यसलाई इग्नोर गर्ने हो र यो लेख्ने हो। यहाँ भनेको छ जस्टिफाई गर्नलाई भनेको छ क्वेसनमा। के भनेको छ? एक्सप्लेन the double answer. ल डबल एन्सर दुईवटा एन्सर आएको छ नि, माइनस 16 र यो, त यसलाई एक्सप्लेन कसरी गर्ने हो? Since number of terms cannot be negative है, the number of terms, the required number of terms है, the number of terms is कति त? 15 प्लस 15 है। यही हो एक्सप्लेनेसन। ल जस्टिफाई गरेको हामीले एक्सप्लेन the double answer र डबल एन्सरको एक्सप्लेनेसन यही हो। ल सर्टकटमा हाम्रो किताबमा कति एन्सर छ? 8 नम्बरको, 8 को 20, सुरुको 20 आएको थियो अनि अर्को चाहिँ 15 आएको छ। ल ठिकै छ है। ल तपाईहरू कहाँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ अवश्य जानकारी दिनुहोला, किनभने सेम कुरालाई म बार बार रिपिट गर्नुको कारण के हो, सधैँ पुरानै सब्सक्राइबरहरूले हेर्दैन, नयाँ नयाँ सब्सक्राइबरहरूलाई पनि थाहा होस् है। ल जानकारीको लागि म रिपिट गर्दैछु, सुरुमा पनि रिपिट गर्छु, लास्टमा पनि रिपिट गर्छु। ल किनभने कतैबाट तपाईँले स्किप गरेर भने धोकाले पनि है यो इम्पोर्टेन्ट कुराहरू नछुटोस्। ल तपाईहरूलाई कतै कुनै स्टेपमा डाउट हुन्छ भने के गर्नुपर्छ? कमेन्टको साथसाथमा टाइम स्टाम्प कति मिनट, मान्नुहोस् कि यो स्टेपमा तपाईँले यो बुझ्नु भएन है, यो कसरी आयो, एनलाई 21 n minus 20 n कसरी आयो, यो बुझ्नको लागि मान्नुहोस् यो भिडियोको 12 मिनट र 09 सेकेन्डमा मान्नुहोस् यो स्टेप छ, यस्तो कमेन्ट गर्नुभयो नि, अनि म कमेन्टमा यसरी क्लिक गर्ने बित्तिकै तपाईँलाई डाउट भएको भिडियोमा डाइरेक्ट स्किप गरेर त्यहाँ है पुग्छु र त्यसमा तपाईँको डाउटलाई चाँडोभन्दा चाँडो म रिप्लाई या त कमेन्टमा गर्छु, नभए आउनेवाला भिडियोमा तपाईँको म समस्याको समाधान है सल्युसन गरेर म हेराइदिन्छु। ल जब तक है जान देते रहेंगे ज्ञान है, जब पढ्छ नेपाल तब बढ्छ नेपाल है भन्ने धारणा राखेर तपाईँहरू पनि है अगाडि बढ्नुहोस्, पढ्नुहोस्, एसईईमा राम्रो मार्क ल्याउनुहोला। जसरी क्लास 9 को किताबको सल्युसन मैले पुरा गरेँ, क्लास 10 को पनि सकाउनेछु। यो मेरो है मैले ठानेको छु र ठानेको कुरालाई है समयभन्दा पहिला नै म पुरा गर्नेछु। ल कति मिनट बाँकी छ? अब 20 मिनट बाँकी छ। एउटा पनि सक्यो भने मैले पनि एउटा पनि गरिदिन्छु, तर के छ यसमा 3टा क्वेसन छ हौ 9 नम्बरमा। ओके, राधे राधे, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय।